Sindhupalchok, Kathmandu, Sindhupalchok. Welcome to
Minilam Bhotechaur.
Welcome to
आजको हाम्रो यात्रा काठमाडौँबाट एकदमै नजिकै रहेको सिन्धुपाल्चोक जिल्ला भोटेचौरमा अवस्थित मिनी इलाम, सानो इलाम भनेर चिनिने एभरेस्ट टी गार्डनतर्फ चाहिँ हुँदैछ।
नमस्ते, म भास्कर पन्त, अहिले धनगढी वितरण केन्द्रमा चाहिँ कार्यरत छु। अहिले यहाँ के अरे चाबहिल न्यू सब स्टेसन अवलोकन गरियो, साथीहरूसँग रमाइलो भेटघाट भयो।
साथीहरू, अब हामी सबैभन्दा सुरुमा खाना खान लाग्छौँ। ओदान भान्साघरको थकाली सेट। साथीहरू, ओदान थकाली खानाघर धुम्मराईबाट अब हामी चाबेलतर्फ लाग्दैछौँ। चाबेल चोकबाट साँखु 13 किलोमिटर उत्तरमा पर्छ चाबेलबाट, र त्यहाँ हुँदै हामी फेदी हुँदै चाहिँ हामी मिनी इलाम चाहिँ पुग्दैछौँ। हामी उत्तर यही हो सर, उयो यो गेट देख्नुभयो नि, यो अगाडिको चाहिँ स्तूपा, बौद्ध स्तूपा भन्छौँ नि, यो यहीँ हो। खासै रोक्न त दिनँ, त्यही पनि एकचोटि हेर्न सक्नुहुन्छ। ल, बौद्ध स्तूपा हेर्नुहोस् त, ए ओम माने पेमे होम। साथीहरू, हामी नारायण टार पुल चाहिँ हामी पार गर्दैछौँ र त्यहाँबाट अगाडि दक्षिण ढोकातर्फ चाहिँ हामी लाग्दैछौँ। यो गोकर्ण रिसोर्टको चाहिँ इन्ट्रान्स पोइन्ट यो जति पनि जङ्गल देख्नु भएको छ नि, यो सबै गोकर्ण रिसोर्ट हो। यो भित्रको सबै यो धेरै परापूर्व कालदेखिकै बजार यो चाहिँ। अब अहिले चाहिँ अलि आधुनिकताले छोया मात्रै हो, नत्र यो थली भनेर धेरै यो श्री स्वस्थानीको व्रत कथामा नै आउँछ कि यो कुराहरू। यो चाहिँ डाँछी भन्छ यसलाई, डाँछी, डाँछी ठाउँको नाम। यो चाहिँ कागेश्वरी मनोहरा नगरपालिका हो। उयो माथिको टुप्पो देख्नु भएको छ नि, यो गाउँ माथि चाँगु नारायण भन्ने चाहिँ त्यो हो सर। चाँगु नारायण भन्छौँ नि हामी बच्चैदेखि सुनेको चाँगु नारायण थान चाहिँ चाँगु नारायण यो माथिको डाँडो। अब यहाँबाट चाहिँ यो दुईवटा नगरपालिका छुट्यो फेरि। यो हामी कागेश्वरी भयो, अब हामी शङ्खरापुर नगरपालिका सुरु भयो यता। अब साँखु काठमाडौँ नै हो होइन, नगरपालिका फरक। त्यो कागेश्वरी मनोहरा, यो हजुर त्यो खोला पारी खोला छ एउटा, कागेश्वरी मनोहरा खोला छ, त्योभन्दा पारीको भक्तपुर वारी काठमाडौँ। त्यही साली नदीकै खोला बगेर यता आउने हो। जर्सिङ पौवा हामी 9 किलोमिटर रहेछ, साँखु 2 किलोमिटर, मेलम्ची 23 किलोमिटर। मेलम्ची धेरै चाँडो पुगिन्छ यहाँबाट। अहिले हामीले देख्छौँ त्यहाँबाट मेलम्चीका केही भागहरू माथि जाँदै गर्दा। हामी अब साँखुको चाहिँ क्षेत्र उ गऱ्यौँ, सिटिइभिटीको शङ्खरापुर बहु प्राविधिक शिक्षालय। साथीहरू, हामी ऐतिहासिक सहर साँखुमा चाहिँ आइपुगिसकेका छौँ र यो साँखुको यो बाहिरी रोड, यो साँखुमा चाहिँ यो कस्तो भने यो शङ्ख आकारको छ अरे क्या सर। यो साँखु पहिला यो 5वटा गेटहरू छ यो साँखुभित्र। ऊ यस्तो यस्तो गेट 5वटा गेट छ। यसको आफ्नो विशेषता छ यो गेटहरूको। फेरि यिनीहरूले यो अब पहिला त यो गेटभन्दा बाहिर घरै बनाउन नपाइने नियम थियो अरे। यो जति भित्र मात्रै, यो गेटभन्दा बाहिर घर बनाउन नपाउने नियम के।
अब त्यति बेलाको किल्ला राजा महाराजाहरू बस्ने ठाउँ नि त, उस दुश्मनहरूले आक्रमण गर्ला अथवा सेफ्टीको लागि चाहिँ यो शङ्ख आकारमा चाहिँ बनाएर 5वटा गेटहरू छ यहाँनिर। त्यो 5वटा गेटको विशेषतामा एक दुईवटा विशेषता मलाई थाहा छ क्या। एउटा गेटबाट लास मात्रै निकाल्ने, लास निकाल्नलाई बनेको एउटा, हामीले त्यहाँ दुईवटा गेट देखिसकेका छौँ, यहाँ एउटा तेस्रो गेट छ, यहाँ पनि छ एउटा गेट यहाँनिर। यो यसरी चाहिँ 5। अब साली नदी चाहिँ अलिकति अगाडि, अहिले हामी उताबाट आउँदा हेरौँला त्यहाँ चाहिँ। अनि 5वटामा एउटा चाहिँ नयाँ दुलै मात्र भित्राउने, एउटा नयाँ दुलै मात्र भित्राउने गेट यहाँनिरको, एउटा आफ्नो यहाँको मान्छे अन्त लाने मात्रै गेट, अब दुलै बाहिर पठाउने मात्रै गेट। त्यसरी यहाँको 5वटा गेटको चाहिँ 5वटा विशेषता। एउटा गेट छ यहाँनिर। यहाँ चाहिँ भूकम्प अघि निकै राम्रो राम्रो मन्दिरहरू थिए यहाँनिर, भूकम्पले ध्वस्तै बनायो यहाँ सबै। अहिलेको अब यो पुनरुत्थान गरेको खासै राम्रो छैन यताको चाहिँ। मैले 3 महिने इलेक्ट्रिसियन ट्रेनिङ गराएको थिएँ कि यहाँको मान्छेलाई। उ त्यो एउटा यो हाम्रो गाउँ प्रोजेक्ट छ यहाँनिर, अनाथ बालबालिकाहरूलाई चाहिँ पढाउने पाल्ने सबै काम उयो त्यो माथिको त्यो देखिरहनु भएको छ अलिकति अगाडि, उयो अगाडिको यो हेर्नु त, यो राम्रो राम्रो बिल्डिङ छ नि, यो हाम्रो गाउँ प्रोजेक्ट भन्ने हो। एसियाको सबैभन्दा धेरै डोनेसन चाहिँ यहाँ आउँछ अरे। यसमा हेर्नु न, यहाँ थुप्रो बालबालिकाहरू एकदम राम्रो राम्रो भएको छ, टुरा बालबालिकाहरू यहाँ चाहिँ राखेर पढाउने। अनि यहाँ चाहिँ मैले 3 महिनाको इलेक्ट्रिसियन तालिम गरेको थिएँ तपाईँको आजभन्दा 12-13 वर्ष अगाडि यो हाम्रो गाउँ यो प्रोजेक्टमा। अनि त्यही भएर यहीँको स्थानीय व्यक्तिहरू थिए होइन, अनि मैले त्यही भएर धेरै चिन्छु। अनि साथीभाइहरू यो गरेँ, यो उद्घाटन मेरै पालामा भएको यो बिल्डिङहरू जुन बनाएको छ नि, यो भोकेसनल ट्रेनिङको लागि भनेर छुट्टै गरेको। त्यहाँ मैले बिल्डिङ इलेक्ट्रिसियनको लागि कत्रो कत्रो वाल बनाउनु लाग्छ, हेर्नु त उ त्यहाँ यो भित्र वालहरू छ कि त्यो ऊभित्र। यो चाहिँ हाम्रो गाउँ भन्छ यिनीहरूले चाहिँ, यिनीहरूलाई चियान पार्टी भन्दो रहेछ यसलाई यहाँको स्थानीयले चाहिँ। अनि त्यो कारणले गर्दा नि अनि अलिकति धेरै आइडिया छ मलाई यताको। साथीहरू, हामी सिन्धुपाल्चोक जिल्लामा चाहिँ प्रवेश गरिसकेका छौँ र यो जुन बजार छ यसलाई भोटेचौर भनिन्छ। यो पहिल्यैदेखिको एउटा नयाँ बस्ती। साथीहरू, हामी भोटेचौरको मेन बजारमा चाहिँ आइपुगिसकेका छौँ। यो देखिरहनु भएको यो सम्पूर्ण बजार भोटेचौर बजार हो यो। साथीहरू, यो जुन भोटेचौरमा रहेको यो एभरेस्ट टी गार्डन चाहिँ सम्भवतः काठमाडौँबाट एकदम नजिकमा पर्ने चिया बगान हो। यो चाहिँ ठुलो रूपमा फैलिएको छ र यो प्राइभेट सेक्टरद्वारा चाहिँ चिया खेती गरिएको चाहिँ गार्डन हो यो। र एकदम तपाईँहरू इलाम पुग्न सकिरहनु भएको छैन भने तपाईँहरू यहाँ आएर इलामकै फिक्कलकै चाहिँ जुन भाइब्स पाइन्छ एउटा चिया बगानमा, त्यस्तै भाइब्स चाहिँ यहाँ पनि पाइन्छ। साथीहरू, हामी यसरी अघि बढिरहँदा अब यता अगाडि एउटा गेट देख्नुहुन्छ तपाईँले, यो स्वागतम चिया बगान हैबुङ पाटी भन्ज्याङ पर्यटकीय मार्ग मेलम्ची नगरपालिका वडा नम्बर 2 पट्टि चाहिँ हामी यसरी छिर्नुपर्छ। चियाको त केही पनि नामो निशानै छैन त। टोयलेट सोइलेटको प्रबन्ध पनि गरे रहेछ। चिया बगानै छैन त, पुरा सुक्खा पो छ त, के हो चिया त अचेल त। सुन्नु न, माथिको मन्दिर पनि पुग्ने हो कि हामी तप्चुली मन्दिर ऊ यही बाटो होइन, त्यो दिदीलाई सोधेको यो बाटो पुग्छ भन्ने कुरा भयो। त्योहरू हामी यो चिया बगानको अवलोकनपछि यही चिया बगानभन्दा माथि जाने बाटोको अलिकति माथि एउटा चुच्चोमा रहेको एउटा तपेश्वर मन्दिरतर्फ चाहिँ हामी लाग्दैछौँ। साथीहरू, हामी तपेश्वरको महादेव मन्दिरनिर चाहिँ आइपुगिसकेका छौँ। यो चिया बगानभन्दा धेरै नै नजिक, हामी चिया बगानसम्म मात्र आएर फर्किन्छौँ। अर्को पटकदेखि तपाईँहरू चाहिँ चिया बगानदेखि लगभग लगभग आधी घन्टा 45 मिनटको हाइकिङमा यो तपेश्वर महादेवको मन्दिर अवस्थित छ र यहाँ आउन सक्नुहुन्छ। साथीहरू, हामी तपेश्वर महादेवको प्रतिमालाई हेर्दैछौँ। जय तपेश्वर महादेव, रक्षा गर। यो तपेश्वर महादेवको प्रतिमा हो भने यो यसरी डाँडाको चुच्चोमा चाहिँ यसरी निर्माण गरिएको छ। यहाँ तलसम्म मजाले अहिलेलाई मोटरसाइकल मजाले आउन सक्ने बाटो छ।
तपेश्वर महादेवको बारेमा अब हामीले नि सुनेको किंवदन्ती अनुसार परापूर्वकालमा चाहिँ अब काठमाडौँ एउटा समुद्र थियो अरे। समुद्रमा त्यहाँ चाहिँ अब राक्षस र देवताहरूको जुन लडाइँ हुँदाखेरि त्यहाँ विष निस्कियो अरे भन्ने हाम्रो किंवदन्ती। अनि निस्किएपछि त्यो विषलाई चाहिँ भगवान् शिवजीले ग्रहण गरेर त्यहाँबाट सुन्दरी जल मणिचुट हुँदै, मणिचुट भनेको हाम्रो यतापट्टि यो डाँडोमा पर्छ, मणिचुट हुँदै यहाँ महादेव कान्लो भन्छ यो कान्लोमा यहाँ आएर बास बस्नुभएछ भगवान् शिवजी र पार्वती।
हजुर
अनि त्यहाँ बास बस्ने, यहाँ तपस्या गर्ने भएर यो ठाउँको नाउँ तपेश्वर रहनु गयो। अनि भगवान्लाई यहाँ बस्दा बस्दा असह्य भइसकेपछि फेरि भगवान् यहाँबाट जानुभएछ उयो धौलेश्वरी भन्छ उयो पल्लो पारी, त्यहाँ पुग्नु भएछ। त्यहाँबाट फेरि गोसाइकुण्डमा गएर भगवान् बस्नुभएछ। अनि भगवान् गइसकेपछि पार्वतीलाई चाहिँ यहीँ छोडेर जानुभएछ भगवान्लाई डाहा भएपछि। अनि जहाँ सूर्यकुण्ड भन्छ, सूर्यकुण्डबाट यो ठाउँ देखिन्छ र पार्वतीलाई यहीँ बसेर तिमी यहाँ बसेर तपस्या गर, म मेरो विष शान्त भएपछि म आउँछु भनेर भगवान् जानुभएछ। र त्यही भएर भगवान् शिवजीले तपस्या गरेको भएर यो ठाउँको नाउँ तपेश्वर रहनु गएको भन्ने किंवदन्ती हामीले नि बुवाहरूसँग बुझेको कुराहरू हो।
साथीहरू, यो भोटेचौर हुँदै तपाईँहरू चाहिँ यो चिया बगान मिनी इलाम यो एभरेस्ट टी गार्डन चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भने र हामी चाहिँ विशेष त हामी टी बगानकै टी गार्डनकै लागि चाहिँ आइरहेको हुन्छौँ। त्यहाँ आउँदै हुनुहुन्छ भने तपाईँहरू त्यहाँभन्दा केही माथि टी बगानबाट लगभग लगभग आधी घन्टाको हाइकिङ अथवा बाइक छ भने त यहीँ माथिसम्म आउनुहुन्छ भने यहाँ यो तपेश्वर महादेवमा चाहिँ आउन सक्नुहुन्छ। यो तपेश्वर महादेवको मन्दिर र यहाँ यति रमणीय ठाउँ छ, यति चारैतिर देखिने। अझ आज त यो त्यति क्लियर छैन, त्यही भएर अझ राम्रो भएको छैन भन्दै हुनुहुन्छ। यहाँ चाहिँ एकदम रमाइलो छ। तपाईँहरू यो मेरो पछाडि देखिरहनु भएको यो भोटेचौर हो। यहाँ चाहिँ आउन सक्नुहुन्छ, एकदम रमणीय। एक दिनको लागि तपाईँहरू चाहिँ यदि चिया बगान या भोटेचौरको एरियामा हुनुहुन्छ भने यहाँ दर्शन गर्न पाल्नुहोला, मनोकाङ्क्षा पुराहरू हुन्छ। र यो तपेश्वर महादेव। तपाईँहरू भोटेचौर आउँदै हुनुहुन्छ भने यो ओमकारेश्वर महादेव गुफामा चाहिँ आउन सक्नुहुन्छ। धन्यवाद।